हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। अनि म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। अहिले चाहिँ 8 बजिसकेको छ साथीहरू बिहानको। अनि हामीले चाहिँ खाजासाजा खाएर बाटो लागिसकेको छौँ। कहाँ चाहिँ जान लागेको छ भन्नुहुन्छ होला। मेरो चाहिँ बहिनी जाँदैछ क्या आज, अनि बहिनीलाई पुऱ्याउन हिँडेको म बङ्सिलासम्म पुऱ्याउन जान्छु होला। गाडी आउँदैछ। अनि त्यही भएर स्कुल उनीहरूको धेरै छुट्टी छैन क्या साथीहरू होइन, एक दुई दिन छुट्टी, अनि एक दुई दिन बस्न पाएन। हाम्रोतिर त यता त फेरि छुट्टी त जाडोको छुट्टी त 15, 16, 17 दिनै हुन्छ, यता त 2-4 दिन पनि नहुँदो रहेछ। अनि स्कुल लाग्न थालिसक्यो अरे, अनि पुऱ्याउनु पऱ्यो भनेर हिँडेको, बङ्सिलासम्म पुर्याउनु पऱ्यो। त्यहाँदेखि जान्छ, गाडी चढाइ पठाएपछि बेलुका निक्लिन्छ जान्छ। अनि साथीहरू चाहिँ होइन, अब खोइ गाडी आउँदैछ अरे, तर एकदम मान्छे भिड छ अरे, भरि छ अरे। माथि छतमा बस्ने हुटमा बस्ने भने बस्नु भनेर भनेको थियो। के हुन्छ कुनि, लास्टमा हुटमा पनि बस्न पाएन भने के गर्ने होला भन्ने लागिरहेछ साथीहरू होइन। म हेर्दै जाऊँ यहाँ तल गएपछि के हुन्छ। अनि कान्छी कस्तो लाग्यो दिदीको गाउँ?
राम्रो, रमाइलो।
फेरि फेरि आउने कि नआउने?
फेरि फेरि आउँछु।
अनि हाम्रो कान्छी चाहिँ कस्तो भने साथीहरू होइन, कहिले हिँडेको छैन क्या, ऊ हिँड्दैन, घरमै हो, स्कुल जाने आउने घरैमा। त्यति कहिले हिँडेको थिएन। अनि त्यस्तो कहिले नहिँड्ने मैले भएर त्यो अलिकति हिँड्नुपर्छ भनेर मैले ल्याएको क्या यता। अनि फेरि पुऱ्याउनु लाँदैछु यता कान्छी यता। अनि त्यता त रोड हो, यता बाटो हो, बाटो चाहिँ गाडी आउँदैछ अरे। कस्तो मन्द मन्द घाम, अस्ति जस्तो साथीहरू क्लियर घाम लागेकै छैन क्या, एकदम के भन्छ मन्दवाला मात्रै लाग्दैछ। त्यस्तै छ जिन्दगीहरू चलिरहेछ, हाम्रो चाहिँ बितिरहेछ। है त अहिलेलाई एकछिनलाई छुट्यौँ, त्यहाँ गाडी एकछिनलाई म गाडीलाई कल गर्छु। हुटमा पनि, हुटमा खाली छ भने त हुटमै चढेर जानु, कहिले त हुट पनि मान्छे भर्री हुन्छ क्या, अनि त्यहाँ पनि चढ्न पो मिल्दैन त। साथीहरू गाडी पर्खेको 1 घन्टा बेसी भइसक्यो, गाडी आउँदैन त। अनि फोन गरेर सोधेको के भन्छ भने गाडी प्याक छ, फुल छ, हुटमा बस्नुहुन्छ भने अरे। अब हुटमै भयो भने जान्नु त होला नि हिँड्नुभन्दा भनेर पर्खेको। हेर्नु न आएको छैन। ऊ पारी रहेछ, भर्खर पारी आउँदैछ। गएको कि आएको फेरि त्यो यतिको त नआउने रहेछ त है। जाँदैछ जस्तो देख्दैछ, फेरि आउँदैछ कि जाँदैछ कसले यो कतिर आउँछ त नि यो। बस्दा बस्दा यो गाडी देखेपछि साथीहरू पहिला यही बाटो हिँडेर भारी बोकेर अब नभएपछि त अप्सनै नभएपछि त गर्नुपर्ने हुन्थ्यो होइन। यही बाटो भारी बोकेर नुन तेल बोकेर आइन्थ्यो, चामल सामल होइन। अहिले यो गाडी छ, यो रित्तो पनि अहिले त भारी छैन नि त हाम्रो, रित्तो पनि हामीलाई जान गाह्रो भयो क्या। त्यो अल्छी मान्छेलाई जति सुख भयो, जति सुख सुविधा भयो, त्यति झन् मान्छेको मन हो त्यो बिसन्तोक हुन्छ क्या साथीहरू होइन। पहिला यही बाटोमा भारी बोकेर त हिँडिन्छ, अहिले कहिलेकाहीँ रित्तो हिँड्नु पऱ्यो भने गाडी पर्खिनु पर्ने। मान्छेको के भन्छ, मान्छे जतिको बिसन्तोक र मान्छे जतिको उयो त को छ र साथीहरू होइन। ऊ पारी कहाँ हर्न बजाउँथ्यो त्यो जाँदैछ जस्तो पनि देख्दैछु, आउँदैछ जस्तो पनि देख्दैछु। अनि यहाँनिर हाम्रोमा चाहिँ अब भर्खर बाटो खोलिएको हो नि त, अनि गाडीहरू त्यति धेरै छैन क्या, दुईवटा हालेको थियो ट्र्याक्टर स्याक्टर अरू त थुप्रो हिँड्छ, तर यो मान्छे बुलेरो ट्याक्सीहरू चाहिँ दुईवटा हालेको, एउटा चाहिँ बिग्रियो अरे के अरे, अनि अर्को एउटा चलिरहेको छ, त्यसमा मान्छे प्याक अरे। फेरि यो कहिलेकाहीँ हो क्या प्याक हुने, नभएदेखि त है गाडी किनेर हालिदिनु हुन्थ्यो साथीहरू। मलाई त बेला बेला गाडी किनिदिनु जस्तो लाग्छ, म त फेरि किनिदिन्छु है त साथीहरू रिसको झोकमा त फेरि। अरे नि त त्यही हो, गफ गर्नुपर्छ हल्का फुल्का, तर यस्तो हो गाडी किन्नै पऱ्यो भने किनै नै हाले पनि साथीहरू ऊ क्या चल्दैन, त्यो कहिलेकाहीँ हो। मान्छे त्यति अब एउटा दुइटामा ठिक्क भएको, फेरि धेरै भएपछि के मान्छे नै हुन्न, यतिकै हावामा कुदाउने कुरो भएन, त्यही भएर पनि हो, नत्र गाडी किन्नै पऱ्यो भने पनि त हल्का फुल्का किनिएला भन्ने पनि हो कि, तर रहर चाहिँ त्यस्तरी छैन। कहिलेकाहीँ त रिस उठेर आउँछ क्या मलाई। यदि बाइक चलाउन आउन हो भनेदेखि स्कुटर अथवा चाहिँ कुदाउन आएको भएदेखि म किन्छु क्या साथीहरू। कहिलेकाहीँ त्यस्तो गाह्रो हुन्छ कि सामानहरू ल्याउनु पर्ने हुन्छ, सामान धेर भएपछि भाडा यस्तो तिर्नुपर्छ, फेरि एकहोरो छैन, गाडी टुक्रा टुक्रा गर्दै हिँड्नुपर्छ, कस्तो रिस उठेर आउँछ भने के गर्नु। त्यही हो साथीहरू, मोबाइल समात्दा समात्दा हात पनि दुख्यो कि यस्तो। मेरो हात चाहिँ के भएको भने बिहान बिहान यस्तो गलिरहेछ। त्यो गाडी त अनि कता गयो त, खोइ त फिर्केन त। समस्या हुने भयो त है। अहिले चाहिँ साथीहरू हामी बङ्सिला आइसकेको छौँ। बङ्सिला आएर नि गाडी बहिनीलाई चाहिँ मैले बस त्यहाँनिर बस चढाएर म चाहिँ फर्किँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ बङ्सिलाको नजारा चाहिँ। यहाँनिर पुल बनेको पनि खै, यो बेली ब्रिज बन्छ अरे भन्छ, बन्नु खै कहिले सक्ने होइन। पारी मलाई गाडीले पर्खिसक्यो, म जाँदैछु साथीहरू, पुल तरिरहेको छु। यो चाहिँ दुधकोसी सन्न बग्दैछ यसरी, देख्न सक्नुहुन्छ। पुलमा चाहिँ यस्तो त मलाई चाहिँ पहिला पहिला डर लाग्थ्यो, तर बानी डर लाग्दैन। त्यो मुनि एकहोरो हेरिराख्यो भने डर लाग्छ, नत्र लाग्दैन। बहिनीलाई एक्लै छोडेर म पनि एक्लै आएको, आउँदाखेरि चाहिँ कति उयो हुन्छ क्या साथीहरू होइन। अनि छुट्टिने बेलामा गाह्रो क्या, म त नआऊ भने मैले त त्यही भएर म नि माइत गएपछि जान्छु। अनि त्यहाँ आउने बेलामा मलाई कस्तो विरक्त लाग्छ क्या साथीहरू। बङ्सिलाको नजारा, कोसी बगिरहेछ, चिसो हावा चलिरहेछ। चाहिँ यहाँ चाहिँ चिसापानीको बस होला कराइरहेछ। अनि म पनि त्यही अघि आएको गाडीमै फर्केर जाने। आज हामी सिट नपाएर साथीहरू होइन, यस्तो प्याक थियो गाडी, पर्खिँदा पर्खिँदा गरेर गाडी त प्याक फोन त गरेको थियौँ, तर मान्छे प्याक छ भन्नु थियो। हामी अट्छौँ होला चेपचाप भनेर आएको, लास्टमा चेपचाप त के हुडमै चढ्नु पऱ्यो, छतमा चढेर आइरहेको छ। कम गाह्रो छ। बहिनीसँग हतार हतार खाजा खाएर चाउमिन खाएर आफू आफू छुट्टिएको क्या साथीहरू। देख्नुहोस्, म बोल्दै बोल्दै यहाँ आइसकेँ। अझ म कुद्नुपर्ने हुन्छ अहिले फेरि पारि पनि मलाई फेरि गाडीले छोड्यो भने म त दिउँसो सुँगुरलाई चारो हाल्दा घर पुग्नु भनेको, म त फेरि हिँड्दै भने त बेलुकामा त त्यो पनि एक्लै डर लाग्छ मलाई साथीहरू होइन। पुलहरू पनि पुरै यो के अरे बल्टु खुस्केर कोही कोही त गाङ घुङरुङ गर्छ त है, गाह्रो छ हौ। साथीहरू, म चाहिँ फाइनली घर आइपुग्न लागिसकेँ, आइपुगेन भनौँ न, यहाँसम्म गाडीमा आयो नि त स्कुलसम्म। त्यहाँदेखि यहाँ बहिनी बेलुका पुगेकै छैन अरे त, बसमा कहाँ सामान झार्दा हाल्दा ढिला भयो होला। म बरु उहाँबाट बहिनीले गाडी चढाएर पनि म वारी आएर एकछिन बसेर नि उसले आइसक्यो। यस्तो टाउको दुखेको, यस्तो हावा चलेको थिएन, यस्तो हावा चलेको, यस्तो भएछ चिसो, टाउको दुखिरहेछ। स्कुलमा आइसक्यो, मौसम चाहिँ यस्तो छ। अझै म त्यहाँबाट जाने, ऊ त्यहाँनिर हाम्रो घर, ऊ त्यो रोडदेखि त्यतापट्टि। म त आइपुगिसकिहालेँ नि। के हो फेरि, बाँदर कि क्या हो? है बाँदर कि क्या हो? कामराङ घुमराङ गर्दैछ।
नै सकेँ, स्कुलदेखि पनि आइपुगि नै सकेँ। घर चाहिँ देख्दैछ त्यहाँ। आइपुगिसकेँ। बहिनी पनि बेलटार पुगिसक्यो अरे, बुवासँग भेट भयो अरे। अब आनन्द ढुक्क भयो। ऊ हिँड्ने बानी छैन क्या कान्छी चाहिँ, अनि हिँड्ने बानी छैन, कहिले नि हिँडेको थिएन। यहाँ गाउँबाट चाहिँ सानो हुँदाखेरि तलतिर बसाइ जानुभएको, मम्मीहरू झर्नुभएको बसाइ झरेर। म चाहिँ यहीँ परदेखि बिहे गरेको थुप्रो भइसक्यो, 9 वर्ष बेसी भइसक्यो। अनि ऊ कहीँ हिँड्दैन, तल झऱ्यो झारो, अनि स्कुल आयो, स्कुलदेखि स्कुल आउने घर जाने, स्कुल आउने घर जाने मात्रै भइरहेको थियो। अनि मैले पनि सोचेँ कस्तो कहिले पनि सबै आइसक्यो मेरो घर, अथवा कहीँ हिँड्छ, ऊ चाहिँ कहीँ हिँड्दैन क्या। अनि लैजाउँ न त मेरो घर जाने भनेर जाने रहर गरेको, जाने स्कुल पनि छुट्टी छ हो 2-4 दिन भन्यो अनि मैले लिएर आएको। अनि पुऱ्याइदिएको क्या बङ्सिलासम्म। गाडी चेन्ज गर्नु नपर्ने भएदेखि त यहीँदेखि गाडी चढेर सिधै बेलटार झर्थ्यो, तर बङ्सिलामा फेरि वारी झरेर त्यो पुल तरेर, कोसी छ नि त, पुल तरेर गाडी जानुपर्ने हुन्छ, त्यही भएर मैले पुऱ्याइदिएको क्या साथीहरूलाई। र घर आयो। मैले अहिले ठ्याक्कै कति बज्यो भने 12:30 1 बज्नु लागेछ। ठ्याक्कै आइपुगेँ म घरमा। एक लग मेरो काम पनि भ्याउँछु, दिउँसोको काम भ्याउँछु। हेरौँ के गर्छु कोनि म, नल काट्छु कि सायद, के हुन्छ। टक्क घाम छ, घमाइलो छ, मन्द मन्द घाम लागिरहेछ। अनि घर बङ्सिलामा अलिक मजाले बसेर खाजा खाउँला भनेको बहिनीको बस छुट्न आँटिसकेको थियो। हतार हतार चाउमिन मागेर खायौँ। अनि गइहाल्यो, फेरि बहिनी गइहाल्यो, फेरि अरू खाजा थपेर खान नि मलाई मन लागेन क्या, म पनि चल्दै गएँ त। साथीहरू अहिले चाहिँ 2 बज्न लागिसक्यो, हेर्छु है घडी कति बज्यो। 2 बज्नै लाग्यो, म ठ्याक्कै 1 घन्टा बसेँ घर। एकछिन फ्रेस भएँ, फ्रेस त के हुनु, अलिकति भात खाएँ। अनि पहिरो झार्दैछ त्यतातिर, आज भोलि चारो खोज्न जानु भनेको त्यो पहिरो झर्दैछ, ऊ बाटो सखार्दैछ क्या साथीहरू होइन। के गर्नु हो, विकासले विनाश बनाउँछ होइन। चाहिएको फेरि हामीलाई बाटो नभए पनि हुँदैन, दुवै हातमा लड्डु त हुन्न होइन साथीहरू। पहिरो नभत्काइकन नभनौँ भने गाडी आउँदैन, सुविधा चाहिएको छ फेरि। त्यही अनि म चाहिँ घरमाथि नल मेरो यति काट्नु बाँकी छ, त्यो काट्नु आएको क्या साथीहरू। अन्त आएको अल्छी लागेको छ त्यस्तै, जाडो जाडो पनि हुन खोज्दैछ, के गर्ने होला, काट्नु पऱ्यो साथीहरू। यति छ मेरो त्यो नल काट्नु साथीहरू, यति कहिले सक्नु, यति सकेपछि ढुक्क हुन्छ भनेको। अल्छीले उखुम भइरहेछ, एकछिन त बस्नै पर्ने हुन्छ। मेरो चाहिँ बानी यस्तै छ, जग्गा जहीँ जङ्गल जान्छु भए पनि जहाँसुकै जाँदा पनि एकछिन नबसी त हुन्न। ल है त साथीहरू, अहिले 2 मिनट जति बसेर काट्छु। ए त्यो चिसो चिसो गाडीको हावाले यस्तो दुख्दैछ खप्पर। रात पऱ्यो है साथीहरू, रात पऱ्यो। मैले चाहिँ यति नल काटेँ, यति एकछिन है त तपाईँलाई देखाउँछु म। यति काटेँ, यति लिएर यति काटेँ, अब यति रह्यो। हेर्दा क्यामेरामा त थोरै छ है, तर यो धेरै नै छ। मलाई यो एक दिनमा बिहान बेलुका लाग्छ सक्नलाई। मैले 2 बजीदेखि काटेको, 4 बजीसम्म यति काटेँ, 2 घन्टामा यति काटेँ, 3 घन्टा बेसी लाग्छ मलाई त्यो। तर म सरासरी काट्दिनँ नि त साथीहरू, बस्छु एकछिन, फोन हेर्छु एकछिन, चराहरू कराएको सुन्छु होइन। अनि घरिघरि ऊ त्यहाँ डोजरले बाटो खनेको हेर्छु, बाटो सफा गरिरहेछ क्या त्यहाँनिर डोजरले। अनि त्यो ढुङ्गा गुल्डुङ गुल्डुङ पल्टेको देख्छु त्यहाँनिर। मुनतिर म चारो खोज्छु नि त, कता चारो खोज्न जाने होला भनेर एकछिन सोध्छु। त्यस्तै गर्दै गर्दै काटेको साथीहरू, रात परिसक्यो, बत्ती नै आइसक्यो। ऊ मेरो आमा मेरो घरमा कपडाहरू उठाएको छैन, ऊ धोक्रोहरू धोएर सुकाएको सबै उठाएको छैन। अनि धोक्रोहरू चाहिँ किन धोएर सुकाउनु भन्नुहुन्छ होला, जाँड त पकाएपछि जाँड सेलाउने धोक्रो, अनि त्यो जाँड हालेर राख्ने धोक्रो त्यो धोएर सुकाएको, हिजो सुकाएको उठाएकै छैन। आमा यस्तो चिसो हावा चलिरहेको छ साथीहरू। म घर गएँ ल, घर गएँ। अनि त्यहाँनिर अलिकति त्यो सुँगुरलाई घाँस पनि थोरै काटेको छु कि, छोटो छोटो छ, त्यो एक मुठा छ, लगेर जान्छु साथीहरू। सो त्यही हो मेरो आजको भिडियो चाहिँ। साथीहरू, कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गरेर माया गरिदिनु होला। अनि साथसाथै यस्तै यस्तै गाउँले भिडियो, अर्ग्यानिक भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आशा गर्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। आछु जाडो।